1980 सालमा मैले येशूलाई विश्वास गरेँ अनि 90 सालसम्म हामी सतावट खेदो को समयमा हामीले क्रिस्चियन जीवन बितायौँ। त्यति बेला हरेक हप्ता ऱ्याप्चरको बारेमा हामी सुन्थ्यौँ। प्रचारकहरू आउँथे, पास्टरहरू आउनुहुन्थ्यो। पास्टरहरू भन्दा पनि त्यति बेला उति पास्टरै थिएन। पूर्व नेपालमा 3 जना पास्टर हुनुहुन्थ्यो मेरो समयमा है। बिसप भनौँ अथवा प्रेरित भनौँ, डिआर थुलुङ अनि दिलीप थापा अनि जयकुमार राई, 3 जना पास्टरहरू थिए। अनि मैले कहिले पनि उहाँहरूलाई देखिनँ, पछि मात्रै देखेँ। तर अरू घुम्दै आउने अगुवाहरू आउँथे, प्रचारकहरू आउँथे। उहाँहरूले सतावट र खेदोमा भएको कारणले सान्त्वना दिनको लागि ऱ्याप्चरको बारे उहाँहरू भन्नुहुन्थ्यो। अनि त्यो ऱ्याप्चरको कुराले हामीलाई ठुलो सान्त्वना आउँथ्यो, ए प्रभु आउँदै हुनुहुन्छ अनि सतावट खेदो आउँदो रहेछ। हामीलाई विश्वासी जीवन जिउन एउटा बल तागत पुग्थ्यो। कति पुलिसले यता पक्रेर उता पक्रेर थुन्यो अरे भन्ने हामीले सुन्थ्यौँ। तर सतावट खेदोमा पर्नु पनि एउटा अनुग्रह हुँदो रहेछ। किन मलाई पुलिसले आयो मेरो घरमा अनि मलाई सोध्यो उसले, के तपाईँको बाबु बाजे पनि क्रिस्चियन हो भन्यो। मैले भने हो, मेरो बाजे पनि क्रिस्चियन हो, बाबु पनि क्रिस्चियन हो। अनि उनले भने तपाईँ 3 पुस्ते क्रिस्चियन रहेछ, पक्रिनु मिल्दैन भन्यो। अब उसले चाहिँ को पहिले क्रिस्चियन भनेको म थिएँ, मलाई पक्रेर लगिहाल्थ्यो। तर बाबु बाजे क्रिस्चियन हो भने हो, मेरो बाजे पनि क्रिस्चियन, बाबु मेरो बाजेले 83 इयर्स ओल्ड हुँदाखेरि उहाँले ग्रहण गर्नुभएको। अनि त्यति बेला भर्खर उहाँले ग्रहण गर्दा आइपुग्यो, मैले ढाँट्नु मिलेन, सोझै भन्दै हो मेरो बाबु बाजे क्रिस्चियन हो, ए 3 पुस्ते हुनुहुँदो रहेछ, तर अरूलाई चाहिँ नभन्नु है भनेर गयो। चाहिँ मलाई पक्रेन, मैले कहिले पनि पुलिसले मलाई पक्रेन। सतावट खेदो पनि एउटा हाम्रो विश्वासको एउटा पार्ट हो। अनि हामीलाई ऱ्याप्चरको बारे बहुत सुन्थ्यौँ, तर 90 आयो, प्रजातन्त्र आयो, त्यहाँदेखि हामीले प्रभुको आगमन बिर्स्यौँ। अनि हामी ज्यादा सुसमाचार प्रचार, मण्डली स्थापना, संसारभरबाटै डिनोमिनेसनहरू आए, संस्थाहरू आए, अनि हामी यति एक्सपोज भएर गयौँ। अब हामीले प्रभुको आगमनबारे बिर्स्यौँ। अनि हामीभित्र एक किसिमको विकृतिहरू पनि आयो। अब हामीले प्रेम सेलाएर जान्छ भन्छ, सेलाएर जान्छ भन्छ नि, त्यस्तो कुराहरू हुन थाल्यो। अब हामीले एउटाले अर्कोलाई चिनेनौँ, हामी एक किसिमको हाम्रो बिचमा एउटा दूरी बढ्यो, हामी चाहिँ टाढो टाढो हेर्ने भयौँ। अनि नेपालको कुना कप्चा सबै प्रभुको राज्य बढ्दै गयो। 20,000 थियो। म जन्मिएपछि अलिक पछाडि काठमाडौँमा मिसियोलोजिस्टहरू आयो अरे नेपालमा। अनि उनीहरू नेपालमा के हुँदैछ भनेर आयो, किन 50 सालदेखि क्रिस्चियनिटी सुरु भयो नेपालमा। त्यो पनि डङ्कन हस्पिटल आएको अरे, त्यो उता सुरु भयो अरे। म एक दुईपल्ट त पुगेँ त्यहाँ। अनि त्यहाँनिर उनीहरूले आएर सोधेछ, यहाँ क्रिस्चियन पाइन्छ भनेर। अनि त्यहाँ हलवाई साहुजीले भनेछ, त्यस्तो खालको मिठाई त यहाँ बन्दैन भनेछ। होइन, क्रिस्चियनहरू त्यस्तो मिठाई हामीलाई थाहा छैन भनेर। अरू छ, सुहाजी छ, जिलेबी छ, के के जाति छ, तर त्यस्तो क्रिस्चियन भन्ने मिठाई त यहाँ हामी देखेको छैन। त्यो एउटा पिटर के यङ भन्नेले लेखेको छ उसको किताब, मिसियोलोजिस्ट हो। तर 90सम्म पुग्दाखेरि 20,000 क्रिस्चियन थियो। अब अहिलेसम्म आएर आउँदा कसैले 30 लाख, कसैले 20 लाख, कसैले 10 लाख, तर मलाई जहाँसम्म मलाई 5 लाखदेखि नेपालमा क्रिस्चियन छैन। किनभने नेपालको सङ्ख्या केही साल अगाडि 2 करोड 92 लाख कि कति समथिङ थियो। हामीले कुरा गर्थ्यौँ 4 करोड पुग्यो होला। हामीहरू बानी के छ, एक्जाजरेसन गर्ने बानी छ, होइन? हो कि नि त? चर्चमा 15 जना 20 जना, कतिजना 45 जना छ हाम्रोमा भन्छ। यो कुरा चाहिँ मलाई स्वर्गमा पनि भए राम्रो हुन्थ्यो। स्वर्गमा कतिजना 5 करोड क्रिस्चियन जान्छ होला, अनि 50 करोड जान्छ नि। त्यो राम्रो कुरा हो, एक्जाजरेसन। त्यस कारण आज मेरो विषय चाहिँ ऱ्याप्चर हो, living in the last days. म पहिल्यैदेखि नै यो अन्तको दिनहरूको बारेमा रिसर्च गर्थेँ, पढ्थेँ अनि बोल्थेँ, प्रचार गर्थेँ। तर मैले अघि भने 90 सालदेखि यता हामी ज्यादा ध्यान बाँड्यो, हामीलाई प्रभुको आगमनबारे हामीलाई त्यति वास्ता भएन। खालि चर्च बढाउने, सुसमाचार गर्ने, वल्लो चर्चको तान्ने, पल्लो चर्चमा लाने, यताउता बढाउँदै लाने। हामीलाई गर्व लाग्नु थाल्यो, 15वटा मण्डली छ, 20वटा मण्डली छ। अब म त पास्टर भइनँ, अब सक्यो मेरो पास्टरको सेवकाई। म दोस्रो सिजनमा छु, म पास्टर एमिरेटस हुँ। मैले लगभग 40-45 वर्ष पास्टरको सेवकाई गरेँ। अनि मलाई पास्टरको हृदय के हुन्छ, पास्टरको पीडा के हुन्छ मलाई थाहा छ। तर अब अहिले चाहिँ पास्टरको सेवकैमा छुइनँ। त्यो पास्टरलाई धेरै दुःख कष्ट पीडाहरू हुन्छ, हामीलाई भएकै हो। तर 16, 17, 18 सालतिर प्रभुले मलाई मसँग डिलिङ गर्नुभयो। एउटा मेरो हृदयमा एउटा इम्प्रेसन आयो, किन म अन्तको दिनबारे जहिले पनि वाचफुल थिएँ। अनि प्रभुको इम्प्रेसन के थियो भन्दाखेरि लास्ट डेजको बारेमा बाहिर होइन, चर्चभित्र हेर्नु, तिम्रो लाइफ हेर्नु, चर्च हेर्नु। लास्ट डेजको चिन्ह चाहिँ अब बाहिर होइन, बाहिर अति भयो, अब चाहिँ चर्चभित्र। त्यो मेरो लागि एकदमै सकिङ थियो त्यो। किन भन्दाखेरि हामी चर्च चाहिँ लास्ट डेजको चिन्ह हुँदै जाँदै रहेछौँ। कसरी? म्याक्सिमम् ब्याकस्लाइड हुने चाहिँ एकदमै प्यासिभ तरिकाको क्रिस्चियन जीवन। तपाईँ बाइबल पढ्नु छोड्दै हुनुहुन्छ, बाइबल पढ्न भ्याउनुहुन्न, बाइबल पढ्न छोड्दै हुनुहुन्छ, चर्च जान भ्याउनुहुन्न, अनि विभिन्न यस्ता किसिमको क्रिस्चियन क्रियाकलापहरूदेखि आफूलाई अलग अलग पार्दै हुनुहुन्छ। तपाईँलाई थाहै छैन तपाईँले टेकेको तपाईँको धरातल चिप्लिएर गइसकेको छ। एउटा बार्ना सर्वे भन्छ, चर्च प्यु के सर्वे भन्ने के भन्छ भने 50% क्रिस्चियनहरू ऱ्याप्चर हो भने उठाइँदैन अरे। 50% नउठाइनु भनेको अहिले 2 अरब 50 करोड क्रिस्चियन छ भन्छ। मलाई थाहा छ 2 अरब 50 करोडमा हार्डली 1 अरब त प्रभुमा छैन पनि होला, 1 करोड 50, 1 अरब 50 करोड होला। त्यसमा पनि 50% उठ्दैन भनेपछि कति हुन्छ? कि एकदम अलार्मिङ हो। त्यसकारण म आफैलाई, I am the voice, म एउटा आवाज हुँ। लास्ट डेजमा हामी बाँचिरहेका छौँ। अब हामी होसियार हुनु पर्यो, पर्खिनु पर्यो भन्ने। किन ऱ्याप्चर भन्ने कथा होइन, यो प्रभुले नै भन्नुभएको। म तपाईँसँग आज सुरु गर्छु अन्तको दिन ऱ्याप्चरको र न्यायको दिन। हामी कसैले आफ्नो दुलही चाहिँ दूषित भएको थाहा पायौँ, खोट लागेको थाहा पायौँ भने जति नै प्रेम गरे पनि हामी लिन जाँदैनौँ होला। कोही त्यस्तो हुनुहुन्छ कि आँखा चिम्लेर जाने? जाँदैनौँ हामी। जति नै 10 वर्षसम्म डेटिङ गरेको, लभ गरेको, जस्तै बाचा बन्धनहरू साटासाट गरेको भए तापनि जब दुल्हा चाहिँ लिनु जाने बेलामा, ए तिम्रो दुलही त यस्तो रहेछ, उस्तो रहेछ, या उसको त अर्को दुल्हा पनि रहेछ, तपाईँ के गर्नुहुन्छ? तपाईँ जानुहुन्न। हाम्रो प्रभु येशू हाम्रो दुल्हा हुनुहुन्छ। अहिले आउनेछौँ। जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार हो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भकाउनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्ला सुन्नेछौ, नघबराउ, किनकि यो हुन आवश्यक नै छन्, तर अन्त्यता त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल भूकम्प हुनेछ, तर यो सब त प्रसव वेदनाको सुरु मात्र हो। यो शताब्दीको सुरुदेखि प्रसव वेदना सुरु भइसकेछ। लडाइँ कति हामी सुन्छौँ होइन त? के अरे त्यहाँ प्रभु, तपाईँ कति इजरायल जानुभएको छ होला, यरुसलेममा धनी धनी यो घरको आधा आधा जत्रो ब्लकहरू खै कहाँबाट ल्याएको छ त्यहाँ। अहिले वेस्टर्न वालमा त छ, त्यो 70 एडीमा भत्काइएको त्यो बाँकी चाहिँ छोडिएको पर्खाल हो, त्यत्रो त्यत्रो छ। तर त्यो पुरा मन्दिर हुँदा त्यो भवन चाहिँ हुँदाखेरि कस्तो म्याग्निफिसेन्ट थियो होला। चेलाहरू छक्कै परेको थिए। अनि प्रभुले भन्नुहुन्छ यो सबै भत्काइनेछ, ढुङ्गामाथि ढुङ्गा छोडिने छैन। अनि म त भन्छु कता कता घुम्नुभन्दा पैसा जम्मा गर्नुहोस्, इजरायल जानुहोस्, इजरायलले तपाईँको लाइफ बदलिन्छ। मेरो माइला छोराले पास्टर छ, ऊ राम्रो विश्वासी, तर मिनिस्ट्रीको लागि ऊ वास्ता नगर्ने। म त मिनिस्ट्री नगर्ने हो, एउटा गुड क्रिस्चियन हुने अनि सपोर्टिभ हुने, तर मिनिस्ट्री नगर्ने। अनि 16 सालमा म र मेरो श्रीमती जानु आँट्यो। म पहिले 12 सालमा पनि गएको थिएँ। मेरो श्रीमती र म जान आँटेको थियौँ। मेरो छोराले ड्याडी म र बुहारीलाई पठाउनुहोस् अनि पछि सँगै जाउँला उसले भन्यो। मैले सोचेँ ठिकै छ, म त गएको छु, एक दिन पछि जाउँला। अनि मैले उसलाई बुहारी र उसलाई पठाइदिएँ। उनीहरू के भन्छ अल नेसन्स जैतुन डाँडामा हुन्छ। अन्त त्यहाँनिर उनीहरू गयो। अनि जब फर्केर आयो उसको लाइफ बदल्यो। मैले सेवकाईमा आउनुपर्छ, म पास्टर हुँ, तिमीले पास्टरको सेवकाई गर्नुपर्छ मैले भनिनँ। ऊ आफै आएर सुरु गर्यो।
सुरु गरेँ। अनि मैले बिस्तारै ग्रुमिङ गर्दै लगेँ, 18 सालमा मैले छोडिदिएँ। अब मेरो अर्को छोरा, ठुलो छोरा अहिले सियाटलमा चर्च सुरु गरेर सेवकै गर्दैछ, 10-12 जना हामी आउँछौँ। अनि ऊ पनि गयो इजरायल, उसको लाइफ चेन्ज भयो। उसले भन्छ म एभ्री इयर म जान चाहन्छु भनेर। किनभने इजरायलमा गयौँ र हामी, हुन त कति इजरायलमा काम गर्नु जानेहरू पनि छ, उनीहरूको विश्वास बढेर आउँदैन, किनभने विश्वासी होइन नि त, उनीहरूलाई थाहा छैन। तर विश्वासीहरूलाई चाहिँ थाहा हुन्छ, हाम्रो प्रभु यहाँबाट हिँड्नु भएको थियो, यहाँ बस्नु भएको थियो, यो ठाउँमा यस्तो भएको थियो। लाइभ देख्दाखेरि उसले एक किसिमको भिजुअलाइज गर्छ, येशू प्रचार गर्दै गर्नुभएको, पाउल प्रचार गर्दै गरेको, हाम्रो विश्वास बढ्छ। पैसा जम्मा गर्नु जानुहोस्, लाइफमा एकपल्ट जानुहोस्। एनिवे, अनि त्यहाँनिर चाहिँ प्रभुले के भन्नुहुन्छ चेलाहरूलाई, यो सबैहरू भत्काइनेछ होइन लास्ट डेजमा। अनि धेरै त्यति बेला के चिन्ह चाहिँ के हो त प्रभु भनेर सोध्छन् उनीहरूले, चिन्ह चाहिँ के हो त? अनि यहाँ के भन्नुहुन्छ त उहाँले, धेरैजना चाहिँ मेरो नाउँमा ख्रिस्ट हुँ भन्दै आउनेछन्। यो अचम्म कुरा हो। यो मेसयाक, हिब्रूमा मेसयाक, अनि ग्रिकमा ख्रिस्ट, अहिले इङ्ग्लिसमा पनि ख्रिस्ट भएर आयो, हामी नेपालीमा पनि ख्रिस्ट भएर आयो, क्राइस्ट ख्रिस्ट भएर आयो। मसियाक, यो मसियाक भन्ने कन्सेप्ट जब सुरु भयो, येशू ख्रिस्ट आउनुभन्दा अगाडि नै 3 मानिसहरू म मसिया भनेर आइसकेको थियो, 3 जना एटलिस्ट। अनि त्यो गमालियलले पनि भन्छ नि, एउटा जुदास भन्ने मै हुँ भनेर आयो, त्यो पनि खतम भयो भन्छ, त्यो मसिया। अनि येशू गइसक्नु भएपछि नि मसिया भने अहिलेसम्म 2200 भन्दा ज्यादा मानिसहरू आइसक्यो भन्छ। इभन अरू धर्मको मान्छेले पनि म मसिया हुँ भन्छ। रजनीशले भन्थ्यो, साई बाबाले भन्थ्यो, अरू अरू गुरुहरूले पनि आफूलाई मसिया भन्थ्यो। के छ त मसियाको डाइनामिजम चाहिँ? किनभने मसिया भन्ने चाहिँ अब यो मसिया भन्ने शब्द चाहिँ अरू राजनीतिक पार्टीहरूले पनि के गर्न थाल्यो, बोरो गर्न थाल्यो, आफ्नो बनाउन थाल्यो। फल्ना गरिबहरूको मसिया हो, फल्ना गरिबहरूको मसिया, फल्ना महिलाहरूको मसिया हो, किन जसले छुटकारा दिन्छ होइन, त्यो किसिमको कुराहरू चाहिँ अरू जातिमा रहेछ। तर हामी क्रिस्चियनहरूले चाहिँ मसियाको बारे के बुझेका छौँ? हामी त उहिलेदेखि विश्वास गरेदेखि सँगै हिँडिरहेका छौँ। मसिया धेरै अहिले पनि, अहिले यो बेला पनि दुई तिनजना मसियाहरू छन् जसले म ख्रिस्ट हुँ भनिरहेको छ। एउटा साइबेरिया वाइट जिजस भन्ने चलन भन्ने प्रख्यात छ, एउटा नाइजेरियामा ब्ल्याक जिजस छ अरे, चाइनामा यहाँ नजिक तपाईँहरूको छिमेकीमा एउटा लेडिज क्राइस्ट छ। अब त्यो चाहिँ कतिको सान्दर्भिक हो, थियोलोजियनहरूलाई भन्न सक्ला अब यो लेडिज पनि मसियाको हुन्छ भनेर होइन। किन यस्तो त? किन प्रभु येशूले भन्नु अन्तको दिनमा धेरै म ख्रिस्ट हुँ, मसिया हुँ भन्दै आउनेछन्, धेरैलाई भड्काउनेछन्। बाइबल पढेर पनि तिनीहरूले बुझ्दैन, किनभने भ्रमको आत्मा तिनीहरूमा आएको हुन्छ अनि बुझ्न सक्दैन। र तिमीहरूले युद्ध र युद्धको हल्ला सुन्नेछौ, नघबरा, किनकि यो आवश्यक नै छन्, तर अन्त्य नै त्यति बेला हुँदैन। हेर्नुहोस्, 2023 सालमा 32वटा युद्धमा थिए, 24मा कति पुग्ला, अहिले 70, एट प्रेजेन्ट चाहिँ 70वटा लडाइँ एराउन्ड the world लडाइँ लडिरहेका छन्। हामीलाई त्यो इजरायलको र त्यो युक्रेनकोले सबैलाई के अरे बिहाइन्ड the scene पार्दै, तर अहिले 70वटा एक्टिभ लडाइँहरू भइरहेछ अफ्रिकामा, इभन एसियामा 21वटा लडाइँ, यो हाम्रो वरिपरि लडाइँ र लडाइँको हल्लाहरू। अनि अफ्रिकामा 35वटा, युरोपमा 7वटा लडाइँ, दक्षिण अमेरिकामा 6वटा भीषण युद्धहरू लडिँदैछ। धेरै इन्फर्मेटिभ छ आजको हाम्रो सेसन, किनभने यो एक्सप्लेनेटरी भन्दा पनि धेरै विभिन्न तथ्यहरू मैले बटुलेको छु। अनि भीषण युद्धहरू लडाइँ लडिँदैछ, हानाहान गरिने असङ्ख्य होइन, त्यो हिट एन्ड रन भन्ने त कति भइरहेछ छ भयङ्कर जतासुकै। अनि 95वटा देश यो लडाइँमा होमिएको छ। हतियार सप्लाई गर्नेदेखि लिएर फाइनान्स गर्नेदेखि लिएर सिपाही पठाउनेदेखि लिएर हरेक कुराहरू। अहिले सन्चो बसेको देख्छौँ नि उत्तर कोरिया होइन, हल्ला गर्दै बस्छ नि, त्यो रकेटम्यान भन्छ नि, हल्ला गर्दै बस्छ कि तपाईँलाई थाहा छ उसको दसौँ हजार उत्तर कोरियाको सेना अहिले रसियाको फ्रन्टमा लड्दैछ। त्यो देश लडाइँमा फसेको छैन जस्तो लाग्छ हामीलाई, तर त्यो देश सिपाही पठाइरहेछ।
पैसा त पठाउनु सक्दैन, ऊ गरिब छ, तर मान्छे पठाउँछ। मान्छे ज्यादा छ नि, 45 लाख सेना छ। संसारमा सबैभन्दा ठुलो स्ट्यान्डिङ आर्मी भएको देश अमेरिका, रसिया, चाइना होइन, उत्तर कोरिया। उत्तर कोरियाको हातमा दियो बन्दुक दियो भने सबैले बोक्छ, त्यहाँ बन्दुक नबोक्ने मान्छे छैन। स्ट्यान्डिङ आर्मी त्यहाँ त्यस्तो छ। अनि के अरे अब 2025मा यहाँनिर भूकम्पहरू कति गइरहेछ जम्मै यो सबै कुराहरू के त एक तरिकाले डोर नकिङ गरेको यो लास्ट डेजको बारेमा होइन। अहिले भर्खरै मात्र 15,870वटा भूकम्प बिलो 8 एबोभ 5 रेक्टर स्केलको भूकम्पहरू गयो। यो डरलाग्दो दिन छ। अनि मेरो एकजना साथीले भन्थ्यो अब चाहिँ 9 रेक्टर स्केलको भूकम्प आउँछ भन्थ्यो। 9 रेक्टर स्केलको भूकम्प आयो भने हामी कोही पनि यहाँ भुइँमा हुँदैनौँ, हामी माथि माथि चालिएको हुन्छौँ, कोही पनि बाँच्दैन मान्छे। लास्ट डेजको यो सबै कुरा दस्तकहरू हो। त्यस कारणले गर्दा अझ के अरे इन्भाइरोन्मेन्ट तपाईँहरूले सुनिराख्नु भएको होला, एल निनो, एल निना, यो डरलाग्दो कुरा। 70 सालमा एल निनो आयो। जब एल निनोले के गर्छ त प्रशान्त महासागरको गहिराई तातिएर आउँछ, अनि त्यो तातिएर आएपछि त्यसको न्युट्रिएन्टहरू सबै खत्तम हुन्छ, अनि वेल माछाहरू डल्फिनहरू जम्मै सर्फेसमा आउँछ, मर्छ मान्छे। अचम्म चाहिँ यो सबै कुराहरू मिलेर एकसाथ आउँदैछ। अनि यसमा वैज्ञानिकहरू अर्कै तरिकाले चिन्तित छन्। कति मान्छेलाई मतलबै छैन, ला वेल माछा आएछ, फोरफार गऱ्यो खायो, मतलबै हुँदैन। साइन्टिस्टहरू अनि ओसियनोग्राफीका साइन्टिस्टहरू उनीहरू चिन्तित छ। तर हामी क्रिस्चियनहरूले के बुझ्छौँ यो सबै कुरा हेरेर? किन बाइबलले के भन्छ त लास्ट डेजमा इन्भाइरोन्मेन्ट पनि खत्तम भएर जान्छ। अनि के अरे अहिले यो पेसिफिकमा यो अब अहिले तपाईँ हामी सबै यति बेला रिङ अफ फायरमा छौँ। जापानको छेउछेउदेखि लिएर अलास्कादेखि युएसको वेस्ट कोस्टदेखि दक्षिण अमेरिकाको वेस्ट कोस्टदेखि लिएर यो सबै रिङ अफ फायरमा पर्छ। यहाँ ज्यादा भूकम्प जाने ठाउँहरू हो यो। यहाँनिर अहिले के भन्छ भने तपाईँको 485वटा एक्टिभ भल्केनो चाहिँ प्रशान्त महासागरभित्र उम्लिँदैछ। 25,000 माइलको डिस्टेन्स यसले कभर गर्छ। अनि अब एटलान्टिक महासागर अनि 29वटा एक्टिभ भल्केनो छ समुद्रभित्र। यति डरलाग्दो दिनहरू। अब यहाँ एउटा कुरा मात्रै हुनु छ, त्यो पड्केर सबै जानु। तपाईँले बाइबलमा पाउनुहुन्छ नि, पहाड एउटा स्वर्गदूतले पहाड फ्याँकिदियो होइन, समुद्र रक्तमय भयो, 1/3 प्राणीहरू मऱ्यो। अहिले समुद्रले 80% अक्सिजन दिन्छ हामीलाई, रुखले 20% मात्र हो। हामीले बुझ्दैन थियो किन अरबको मान्छेहरू किन ताजा छ, हेल्दी छ। वास्तवमा तिनीहरूले त एकदम अक्सिडाइज भएको सास फेर्दो रहेछ र तिनीहरू राम्रो हुँदो रहेछ। बस्ने रुखपातले भन्दा पनि राम्रो अक्सिजन त समुद्रले दिने रहेछ। अनि जस्तै आजमाको बिमार हुनेहरू बिहान बिहान समुद्र किनारमा समुद्रको ल्याउ गनाउँछ नि, त्यति बेला हिँड्यो भने राम्रो हुन्छ अरे। डेड सीमा कति धेरै सल्ट छ। अनि आजमाको बिमार हुने मान्छेहरू महिनौ महिनौ दिन त्यहाँ ट्रिटमेन्टको लागि बस्छ। उनीहरूको काम बिहान घुम्ने मात्र वरिपरि नुनको हावासँग होइन। त्यसो हुँदाखेरि हेर्नुहोस् त कति डरलाग्दो दिनहरू आइरहेछ। त्यो समुद्र, त्यो भल्केनो सबै पड्क्यो भने के हुन्छ त? समुद्र खत्तम हुन्छ, दुनियाँ केमिकलाइज हुन्छ, माछा मेरिन लाइफ खत्तम हुन्छ। त्यो बाइबलले भनेको कुरा पुरा हुन्छ। धेरै मान्छेले चाहिँ कसरी होला, कसरी होला भन्छ। अलरेडी हुन आँटिरहेको छ। 450वटा एक्टिभ भल्केनो छ, प्यासिभ होइन एक्टिभ, पड्किरहेछ, आइरहेछ। अब त्यो ठुलो समुद्रको त्यो फेदमलाई छिचोलेर बाहिर निस्कनु मात्र बाँकी छ। यी सबै कुराहरू केले रोकिरहेछ? एउटै कुराले, रयाप्चर। किन रयाप्चर चाहिँ परमेश्वरको वचनले अथवा प्रभु येशूले भन्नुहुन्छ कि यो चाहिँ के हुनेछ त, उहाँ आउनुहुनेछ, दुलहीलाई लिएर जानुहुनेछ। तपाईँले यूहन्ना 14:1-3 कति गम्भीर रूपमा पढ्नु भएको छ। उहाँले भन्छ परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर, म पिता कहाँ जाँदैछु र तिमीहरूको पिता घरमा धेरै बस्ने ठाउँहरू छ, म तिमीहरूको लागि भवन तयार गर्नेछु।
तयार गरिसकेपछि म फेरि आउनेछु अनि तिमीहरूलाई म लानेछु। म जहाँ हुन्छु तिमीहरू त्यहीँ हुनेछौ। कति मान्छेले ऱ्याप्चरको कुराहरू विश्वास गर्दैन, ऱ्याप्चर हुन्छ, धेरैले विश्वास गर्छ हुन्छ भनेर, तर कहिले हुन्छ मतलब छैन, अनि उनीहरू ढुक्कै बसिरहेको हुन्छ। ऱ्याप्चरले जहिले पनि हामीभित्र फियर अफ गड जेनेरेट गर्छ, परमेश्वरको भय। आज चर्चले हराएको, चर्चले गुमाएको कुराहरू सबैभन्दा ठुलो परमेश्वरको भय हो। परमेश्वरप्रतिको भय हराएको कारण होलिनेस हराउँछ, अनि होलिनेस हराएपछि परमेश्वरलाई देख्दैनन्। बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्ने छैन। त्यसकारण ऱ्याप्चर हामीले हर समय सम्झिनुपर्छ, किनभने ऱ्याप्चरले हामीभित्र परमेश्वरको डर लगाइदिन्छ। अनि हेर्नुहोस् त, अहिले कति डरलाग्दो दिनहरू, जनवरी 1 देखि लिएर जुलाई 28 सम्म मैले मोनिटरिङ गरिरहेको थिएँ के हुँदैछ। अहिले आएर यो बिचमा 8,300 भएछ यो 6 महिनाको बिचमा 8,300। त्यसमा हाइएस्ट चाहिँ 8 रेक्टर स्केलसम्मको थियो। त्यो ठुलो हो। त्यो 1 रेक्टर स्केलको भूकम्प आयो भने त्यो देशमा जानको लागि भिसा चाहिँदैन अरे। मानवीय उद्धार रिलिफको लागि, मानवीय ह्युमेन रिलिफको लागि जाने मान्छेहरूलाई भिसा चाहिँदैन अरे। त्यस कारण कति देशले चाहिँ 8 पोइन्ट आयो, 8 प्लस आयो भने पनि उनीहरूले के भन्छ, 7 देखि मुनि नै आएको हो, किन कस्तो त मान्छे छिर्छ छिर्छ होइन। नेपालको पनि त्यस्तो भन्छ। भेनेजुएला र इजरायलको राम्रो रिलेसन छैन। भेनेजुएलामा त्यो हुँदाखेरि सम्भवतः इजरायलीहरूलाई भिसा दिँदैन त्यहाँ। इजरायली नम्बर सबैभन्दा पहिले रिलिफ लगेर जाने, रिलिफ वर्कमा जाने इजरायल भयो। इजरायल आफै लडाइँमा फसिरहेको छ। त्यस कारणले गर्दा यी सबै कुराहरू भइरहेछ। अनिकालहरू दैनिक छ, 25,000 मानिसहरू भोक भोकै मर्छ भन्छ, बच्चाहरू 1,000 मान्छे बच्चाहरू मर्छ भन्छ भोक भोकै। अनि कति डरलाग्दो दिनहरू छ। अनि हरेक दिन एटलिस्ट 13 जना विश्वासीहरू विश्वासको कारण मारिन्छ भन्छ। विशेष गरी मुस्लिम कन्ट्री, यहाँ माथिल्लो हाम्रो छिमेकी देशमा त कति मारिन्छ थाहा पनि हुँदैन, त्यहाँ के हुन्छ हुन्छ, नर्थ कोरियामा के हुन्छ थाहै हुँदैन, मुस्लिम देशहरूमा के हुन्छ थाहै हुँदैन। काफिर भनिदियो, इन्फाइडल भनिदियो, त्यो त उनीहरूको नियमले दिन्छ मार्न। कति डरलाग्दा दिनहरू हाम्रो वरिपरि बितिरहेको छ। हेर्नुहोस् त, कोभिडले 1.5 करोड मान्छे मार्यो भन्छ, अनि 38 लाखभन्दा प्लस मानिसहरू लडाइँमा मऱ्यो भन्छ यदि यो के 4-5 वर्षमा। अब हेर्नुहोस्, हरेक अब गएको साल मात्र 1 करोड 21 लाख नानीहरू मारियो भन्छ। एबोर्सन, गर्भपतन, यी सबै कुरा के लास्ट डेजको चिन्ह हो। लास्ट डेजमा के हुनेवाला छ, के हुँदैछ हाम्रो वरिपरि। अनि अनौठा चिन्हहरू, तपाईँ कतिले रेड ब्लड मुनको बारे कतिले सुन्नुभएको छ? ब्लड मुन के अरे योएलले भन्छ नि, अन्तको दिनमा चन्द्रमा रातो हुनेछ, रक्तिम हुनेछ। अनि 2014मा एउटा मान्छेले पत्ता लगायो ब्लड मुन। अनि उनले नासामा गयो। नासाले पृथ्वीको सुरुवातदेखिको सबै कुरा रेकर्ड गर्छ। त्यो चाहिँ अचम्म छ। नासासँग उसले गएर कोअर्डिनेट गर्यो। आजसम्म 5000 ब्लड मुन भएछ। अनि एउटा ब्लड मुन हुनुको लागि वर्षौँ लाग्दो रहेछ। तर 25मा सेप्टेम्बर महिनामा त 3पल्ट ब्लड मुन भयो। यो के हो त? लास्ट डेज, अन्तको दिनमा एउटा हेभेनली बडिजमा एउटा फिनोमेनाहरू देखिँदैछ। यो सबै अन्तको दिनहरू हो प्रियहरू। अनि बाइबलमा भन्दछ मर्कुस 13:28मा इजरायललाई प्रभु येशूले अन्जिरको रुखसँग तुलना गर्नुभएको। जब यो अन्जिरको रुखमा पलुवा आउनेछ अनि अन्तको दिन नजिक भयो भनेर तिमीहरूले जान भन्छ। यहुदीहरूको बारेमा अलिकति तपाईँलाई एकछिन भन्नेछु। यहुदीहरू इजरायलमा फर्किआउनेछन्। बाइबलमा सबैभन्दा पहिले 1882 सालमा यहुदीहरूको इतिहास तपाईँले हेर्नुभयो भने तपाईँ अचम्ममा पर्नुहुन्छ। यहुदीहरू उनीहरू सबैभन्दा पहिले 721-22तिर अस्सिरियाले क्याप्चर गरेर लग्यो। त्यसको ठिक लगभग 150 वर्ष पछाडि 590-92तिर बेबिलोनले लगेर गयो। हजारौँ लाखौँ यहुदीहरू आफ्नो देश छोडेर जानु पर्यो। इजरायलीहरू त फर्केरै आएनन्। यहुदीहरू चाहिँ 70 वर्षपछि फर्केर आए। अचम्मको कुरा के भन्दाखेरि 70 वर्षपछि फर्किआउनु चाहिँ यर्मिया अगमवक्ताले पहिले नै भन्यो। अनि 70 वर्षपछि लगभग 40-50 हजार फर्केर आए। बाँकी यहुदीहरू त्यतै बसे। यहुदीहरू अचम्मको जाति हो। कतिलाई लाग्छ होला मिश्रदेखि यहुदीहरू सबै निस्केर आयो, होइन? मिश्रबाट जति यहुदीहरू निस्के उनीहरू त 1/3 मात्र थियो, बाँकी त्यहीँ छोडियो। हेर्नुहोस्, यहुदीहरू त्यसरी अहिले इरानमा पनि यहुदीहरू छ। अहिले कति किन इरान चाहिँ लडाइँमा एकदमै तगडा छ? किन यहुदीहरू छ, मुसलमान बनाइएका यहुदीहरू। डिएनए गऱ्यो भने अहिले त्यो इरानको मुस्लिमहरू लगभग 25% त यहुदीहरू छ। उनीहरूको बाबु बाजेहरू सबै बनायो, होइन? अनि तिनीहरू 2500 वर्षसम्म यहुदी भाषा विभिन्न डाइलेक्टमा बाँडियो। यहुदीहरूले आफ्नो देश भन्न पाएनन् 2500 वर्षसम्म। आज 2500 वर्षसम्म कुनै भाषा बोलिएन भने त्यो भाषा हराउँछ। तर अहिले यहुदी हिब्रू युनिभर्सिटी छ, यहुदी भाषा फेरि रिभाइभ भएर आयो। तर त्योभन्दा अगाडि 1882 सालमा थियोडोर हर्जलले के गर्थ्यो, जायोनिजम सुरु गर्यो। अनि पहिलोचोटि 1882मा एलिया भन्छ। एलिया भनेको चाहिँ यहुदीहरू फर्केर आफ्नो देशमा आउने पहिलोचोटि 9 जना आए, के अरे 14 जना आएछन् अहिलेको जाफामा। अनि फेरि त्यहाँदेखि 1904, 1914मा 40,000 आएछ। अनि 1948मा मेको 14मा इजरायल देशको स्थापना भयो। त्यो चाहिँ 2500 वर्ष पछाडि इजरायल देश जन्मियो। त्यो अन्जिरको रुखमा मुना आयो। अब इजरायल देश सुरु भयो। किन अब परमेश्वरले भन्छ अन्तको दिन भने यशैयामा हेर्नुहोस्, त्यस दिन परमप्रभुले असुर, तल्लो माथिल्लो मिश्र, कुश, एलम, बेबीलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्नो प्रजाका बाँकी रहेका भागलाई छुटाउनलाई आफ्नो हात फेरि त्यस दोस्रोपल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूको निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इस्राएलका निकालेकाहरूलाई र यहुदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। यो इजरायलीहरूलाई परमेश्वरले भेला गर्नुहुन्छ। अहिले 1 करोड 50 लाख यहुदीहरू छन्, त्यसमा 70-80 लाख मात्रै इजरायलमा छ, बाँकी सबै संसारमा छरिएका छन्। यो तपाईँ बसेको ठाउँमा पनि छ, यो देशमा पनि छ। इजिकियलमा 11:17 यसकारण भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तितरबितर भएका छौ त्यो देशहरूबाट म तिमीहरूलाई फर्काएर इजरायल देशमा ल्याउनेछु, इजरायल देश दिनेछु, वापस ल्याउनु हुनेछ यहुदीहरूलाई। आज कुनै जातिलाई त्यो त भनेको छैन। हामी नेपालीहरू जतासुकै पुगेका छौँ, कसैले हामीलाई नेपालमा फर्काएर लान्छु भन्दैन, भन्छ त, मान्दैनौँ पनि होला साँच्चै भन्दा। तर यहुदीहरूको चाहिँ परमेश्वरले भन्नुभएको हो, म भेला गर्नेछु। यर्मिया 30:3 यस्तो दिन आउँदैछ जब म मेरो प्रजा इजरायल र यहुदालाई निर्वासनबाट फर्काएर ल्याउनेछु, एक्साइलबाट फर्काएर ल्याउनेछु। अनि र देश अधिकार गर्ने मैले तिनीहरूको पिता पुर्खालाई दिएको त्यस देश इजरायलमा म फेरि पनि तिनीहरूलाई दिनेछु, परमप्रभु भन्नुहुन्छ। इजरायल सानो देश छ, नेपालभन्दा 3 गुणा सानो छ इजरायल। तर इजरायलले अहिले पनि आफ्नो देशमा बस्न पाएको छैन, किनभने इजरायल यहुदा रुबेनलाई दिएको जोर्डानमा छ, जोर्डानले कब्जा गरिरहेको छ। मनसेको पाट र दानको पाट सिरियाले कब्जा गरिरहेको छ। इजरायलको आफ्नो देशै पाएको छैन। तर अरूले के भन्छ, इजरायलले प्यालेस्टाइन कब्जा गर्यो भनिरहेको छ। हेर्नुहोस्, अझै सुलेमानले शासन गरेको इजरायल त आएकै छैन। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको युफ्रेटसदेखि लिएर पश्चिमको मेडिटेरेनियनसम्म अनि त रेड सीसम्म दिन्छु भनेको देश त पाएकै छैन। त्यो इजरायलले पाउनेछ। कहिले? 1000 वर्षको राज्यमा। 1000 वर्षको राज्यमा राज्यहरू हुनेछ त्यहाँ त्यति बेला। अनि हरेकले एक साल, सालको एकपल्ट सबै यरुसलेममा आउनु पर्नेछ। त्यति भयो 1000 वर्षको राज्यमा पनि। खुसीको कुरा तपाईँ हामी चाहिँ शासक हुनेछौँ।
किनभने येशूसँग राज्य गर्नेछौँ। हाम्रो बिहेबारी हुँदैन। जति बिहे गर्नु भएको छैन बिहे गरिहाल्नुहोस्। त्यो किन 1000 वर्षको राज्यमा बिहे हुँदैन? हामी त स्वर्गदूत जस्तो हुन्छौँ, केवल शासन गर्ने। बाइबल पल्टाएर हेर्नुहोस् होइन, व्यवस्था 30:1-5, परमप्रभु परमेश्वरले जाति जातिहरूका बिचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि अब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछ, तिनको स्मरण गरेर तिमीहरू तिमीहरूका सन्तान परमप्रभु आफ्नो परमेश्वरका फर्कनेछौ। फर्कनेछौ। इजरायलमा 50% यहुदीहरूले परमेश्वरलाई मान्दैन। तपाईँलाई गजब लाग्छ होला। 50% यहुदीहरू के छ त? नास्तिकहरू छ, सोसियलिस्टहरू छ, उनीहरूले ईश्वर मान्दैन। अनि उनीहरूलाई परमेश्वरको कुराहरू बतायो भने यदि परमेश्वर भएको भए किन होलोकस्ट भएको, किन 60 लाख यहुदी मारियो त, परमेश्वरको मानिसहरू भएको भए? उनीहरूले प्रश्न गर्छ। अनि अब बाँकी 50% रह्यो। अब बाँकी 50%मा 25% चाहिँ एन्टोगोनिस्ट भन्छ नि, होला हैको नि भन्नेहरू छ। बाँकी 25% चाहिँ फेरि कठोर अर्थोडक्सहरू छ, केस यहाँ पाल्ने यस्तो भएको, कालो लुगा ओढ्ने, कालो टोपी ओढ्ने, कालो कोट लाउने, अनि उनीहरू चाहिँ एकदम कठोर छ। बाँकी 25%मा चाहिँ 15% चाहिँ क्रिस्चियनहरू छ, मेसाइनिक ज्युजहरू, उनीहरूले चाहिँ के गर्छ त? येशूलाई विश्वास गर्छ। येशू ख्रिस्ट, येशूवा नै मसिहा हो, ख्रिस्ट हो भनेर विश्वास गर्छ। थोरै क्रिस्चियन छ। तर यहाँ बाइबलले के भन्छ? तिनीहरू परमप्रभुको आफ्नो परमेश्वरका फर्कनेछौ। त्यो फर्किनेहरू सुरु हुँदैछ। आज मैले आज्ञा गरेको उहाँको वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको सुदिन फर्काउनुहुनेछ, तिमीहरूलाई टिठ्याउनुहुनेछ। जुन जातिहरूको बिचमा तिमीहरू तितर पितर पार्नुभएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनुहुनेछ। तिमीहरू देश निकाल भएर आकाशमुनिका सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभुले तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नुहुनेछ, त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई ल्याउनुहुनेछ, तिमीहरूले त्यसको अधिकार गर्नेछौ। उहाँ तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतशील र असङ्ख्य बनाउनुहुनेछ। परमेश्वरको प्रतिज्ञा हो यहुदीहरूलाई। किन इस्राएल संसारको अन्तमा फोकल पोइन्टमा हुन्छ? किनभने इस्राएलको वरिपरि सबै घटनाहरू घट्छ। इस्राएलमा के भयो संसार हल्लिन्छ। हङकङमा के भयो हल्लिँदैन। दिल्लीमा के हुँदैछ हल्लिँदैन। दिल्लीमा कक्रोच जनता पार्टीले हल्लाको हल्ला छ, वर्ल्ड न्युजै बनेको छैन। इजरायलमा एउटा प्यालेस्टाइनलाई बन्दुक हानेर मारिदियो भने संसार हल्लिन्छ। इजरायल चाहिँ केन्द्रबिन्दु भएको छ। यहुदीहरूको बारेमा के तपाईँलाई इन्फर्मेसन दिन्छु, किनभने यहुदीहरू किन महत्त्वपूर्ण जाति हो भनेर। किन अब्राहमबाट यहुदी सुरु भयो। अब्राहम चाहिँ पारीबाट आएको, युफ्रेटस पारीबाट। उसले भन्छ तिमी को भन्दा आइबेरू, आइबेरू भनेको पारीबाट आएको मान्छे। त्यो चाहिँ पछि हिब्रू भयो, अनि हिब्रू जाति अब्राहमबाट सुरु भयो। अहिले संसारमा 15.8 मिलियन यहुदीहरू रहेछन्, 1.5 करोड। त्यसमा 8.5 मिलियन यहुदीहरू इजरायल बाहिर बस्छन्। हेर्नुहोस् त, 8 अनि 7 पोइन्ट समथिङ मात्र इजरायलमा बस्दो रहेछ। अमेरिकामा 63देखि 74 लाख यहुदीहरू अमेरिकामा बस्छन्। तपाईँले अमेरिकाको सिटी पार्क के अरे सेन्ट्रल पार्क मुनि त्यो सिटी हल वरिपरि घर सबै यहुदीहरूको। अनि मान्छे रिसाउँछ नि, यिनीहरूमा धनी भएर बसेको रहेछ भनेर। तर परमेश्वरले भन्नुभयो नि अब्राहमलाई, तिम्रो के अरे तिम्रो सन्तानमा चाहिँ के हुने, जसले तिमीलाई सराप छ म सराप्नेछु, जसले आशिष दिन्छ आशिष दिनेछु। संसार चाहिँ के हुनेछ, तिम्रो सन्तानबाट आशिष पाउनेछ। अहिले नोबल प्राइज विनरहरू यहुदीको जनसङ्ख्याको अनुपातमा धेरै थोरै हो, तर 20% छ। अब संसारको बिलियनरहरूमा 200 जना त यहुदीहरू छ। सङ्ख्याको हिसाबले त धेरै हो, धेरै हो। अब यहुदीहरू आशिषित भएका छन्। 4,38,000 क्यानाडामा, फ्रान्समा 4,38,000। अब किन यो सबै बताउँदैछु भने अहिले तपाईँलाई के बताउनेछु, युकेमा 3,23,000, अर्जेन्टिनामा 1,70,000, जर्मनी 1,25,000, Russia 1,23,000, Australia 1,17,000, Brazil 90,000, South Africa 49,000, Hungary 45,000, Mexico 41,000, Netherlands 35,000, Ukraine 32,000, तुर्कीमा 14,000। खास तुर्की रहेछ, हामी यो गोराहरूको सिका टर्की टर्की भन्दो रहेछौँ। टर्की त जङ्गली कुखुरा हो, तुर्की रहेछ। सबैको नाम बिगारिदिएर है गोराहरूले। मेरो देउ हो, मलाई ड्यु भन्छ। केदार हुन्छ नि, उनीहरूलाई केडा भन्छ ब्रिटिसले है। इरान 9,500, चिली 20,000, मोरोक्को 2,000, ट्युनिसिया 1,000, भारतमा 70,000। अनि भारतको 70 साल 71 सालको लडाइँमा, पाकिस्तानसँग बङ्गलादेशको लडाइँमा त्यहाँको चिफ अफ स्टाफ त यहुदी पो रहेछ, जेनरल त त्यहाँ कहाँसम्म पुगेको रहेछ यहुदीहरू। अनि त्यहाँदेखि सिङ्गापुरमा 2,500, अनि सिङ्गापुरको डेभिड मार्शल चाहिँ 1955 त्यहाँको मुख्यमन्त्री भएको थियो सिङ्गापुरमा। अब चिनमा 25,000, ए 2,500, साङ्घाई बेजिङमा त्यहाँ काइफाङ जिउज भन्छ, काइफाङ जिउज। अनि यताको भाषाबाट चाहिँ लान्मा हुई भन्दो रहेछ, लान्मा हुई भने त्यो निलो टोपी ओढ्ने मान्छे भनेको अरे लान्मा हुई खैको नि। अनि हङकङमा 5,000, यहाँ 4टा साइनागोग रहेछ, 3टा यहुदी स्कुल रहेछ। अनि यो कादुरी त यहुदी रहेछ। अनि यो कादुरी त हेर्नुहोस्, यहुदीहरू संसार आशिष, नेपाललाई आशिष दियो नि त पाक्रेवासमा के जाति खोलिदिएर। यो म त पर्चुगिज पो भनेर सोचेको थिएँ, यो त बागदादी यहुदी रहेछ। मुम्बईमा यिनीहरूको सेन्टर रहेछ। यहाँ अहिले यहाँको 14औं बिलियनर रहेछ यो। अनि वर्ल्ड बिलियनरको लिस्टमा चाहिँ 450औं कतिमा आउँदो रहेछ। यहाँ नाथान रोड छ नि, यो नाथान त यहुदी रहेछ, मार्शल नाथान। यसको नामबाट पो नाथान रोड भएको रहेछ त। यो कुन नाथान भनेको त, हाम्रो त नाथे भने त राम्रो होइन। अनि यो चाहिँ पहिलो यहुदी रहेछ हङकङको, यो 13औं गभर्नर रहेछ यो यहुदी। किन हङकङले उन्नति गर्यो भन्दा यहुदीहरू बसेको रहेछ यहाँ। अनि यिनीहरूले खालि आफ्नो घर मात्र बनाउँदैन, अरूको लोक कल्याणको कामहरू गर्छ। अनि यो मान्छेले नाथानको किन नाम यत्रो भयो भन्दा यसले गाङजाउ र यो सिधै ट्रेन चलाएको रहेछ, अनि यसको नाम यति ठुलो भएको रहेछ। तपाईँलाई थाहा भयो, यो नाथान चाहिँ यो रोडमा हिँड्दै गर्दा यो यहुदीको नामको रोड हो। Jewish governor Guangzhou Kowloon through train उसले बनाएको रहेछ। अर्को सर एलेजर एलै सिलास कादुरी होइन, कादुरीको पेनिन्सुला होटल, अनि चेन होटल साङ्घाई, अनि हङकङ, संसारभरि नै यिनीहरू यहुदीहरू रहेछ। यिनीहरूलाई सर भन्छ, युकेले सर पनि टाइटल दिएछ। अनि त्यसै अहिले एलेजर भन्नु मिल्दैन भन्छ, मिस्टर एलेजर हुँदैन, सर एलेजर भन्नुपर्छ। सरको टाइटल पाएको रहेछ। त्यसकारण अर्को के अरे हङकङ साङ्घाई ब्याङ्कको कर्पोरेसनको पहिलो चेयरम्यान पनि यहुदी रहेछ होइन। Jewish politician Emmanuel Raphael Belius became chairman of Hong Kong and Shanghai Banking Corporation. हेर्नुहोस् त, यो यहुदीहरूले कत्रो यहाँ बढाएको रहेछ त। जापानमा 2000 रहेछ। तर एउटा कुरा के छ भने बिस्तारै इजरायली यहुदीहरू के हुन्छ, इजरायल वापस जाँदैछ। जान्न भन्नेलाई पनि परमेश्वरले उठाएर लानुहुन्छ। कसरी उठाएर लानुहुन्छ? अहिले एन्टी ज्युइस, एन्टी सेमेटिक सेन्टिमेन्ट बढेर गएको छ। अहिले युकेमा हिजो जस्तै एउटा यहुदीलाई अन्दासुरमा गएर छुरीले घोचिदियो, एउटा के गरेको थिएन, घोचिदियो। जतासुकै यहुदी बिजनेसहरू लुट्दैछ, भ्यान्डलाइज गर्दैछ, इभन अमेरिकामा पनि। अनि बस्नु गाह्रो भएपछि उनीहरू के गर्छ त? इजरायल फर्किन्छ। त्यो चाहिँ कसको प्लान एन्ड पर्पज हो? परमेश्वरको। यहुदीहरू आउँदैछ। अनि यहुदीहरू आउँदैछ भने अब हामी बाइबलले भनेको होइन, यहुदीहरू आउँदैछ भने ऱ्याप्चर पनि आउँदैछ। त्यो हेरेर हामी मक्ख पर्ने होइन। त्यो हेरेर परमेश्वरले भन्नुभयो नि, त्यो फिग ट्रीको मुना पलाउँदैछ, अन्तको दिन नजिक छ भनेर जान भन्नुभएको छ। हामी कति अनअवेर छौँ, हामीलाई हाम्रो रोजीरोटी मात्र हामीले सोचिरहेका छौँ।
तर प्रभु येशू ख्रीष्ट आउन आँट्नुभयो। अनि चर्चमा के हुँदैछ? चर्चमा के हुँदैछ? अब यो हामीले त बाहिर यहुदीहरूलाई के हुँदैछ, इजरायलमा के हुँदैछ त्यो हेऱ्यौँ, अनि प्राकृतिक रूपमा के हुँदैछ त्यो हेऱ्यौँ। तर चर्चमा चाहिँ के हुँदैछ, जहाँ हामी 24 आवर्स इन्भल्भ छौँ, चर्च जान्छौँ, हरेक आइतबार शनिबार जान्छौँ, घराइसी सङ्गतिहरू हुन्छ। हेर्नुहोस् चर्चमा संसारमा अहिले के हुँदैछ? चर्चमा समलिङ्गीहरूलाई बिसप अर्डाइन गर्दैछ, पास्टर अर्डाइन गर्दैछ, सेवकहरू नियुक्ति दिइरहेछ एराउन्ड the world. कति हामीसँग गएको कति डिनोमिनेसनल छुट्दैछ। हामी समलिङ्गीहरूलाई अर्डाइन गर्छौँ भने हामी चाहिँ छुट्छौँ। समलिङ्गीहरूलाई बिसप पास्टर नियुक्त गर्दैछ। बहुविवाह, डिभोर्स अँगालिँदैछ। डिभोर्स कति साह्रो, मैले केही साल अगाडि नेपालमा डिभोर्स सुनेको थिइनँ मैले क्रिस्चियनहरूको बिचमा। अहिले हरेक प्रायः जस्तो क्रिस्चियनहरूको बिचमा डिभोर्स प्रायः जस्तो हुँदैछ। डिभोर्स अब विदेशमा त नभनौँ, नेपाल जस्तो काँचो देशमा डिभोर्स हुन थाल्यो भने डिभोर्स भइरहेछ। अनि अब व्यभिचार बाध्यात्मक उपचारको रूपमा स्वीकारिँदैछ। हेर्नुहोस्, व्यभिचारलाई मान्छेले चर्चले स्वीकार गर्न थाल्यो। ए होइन, हामीलाई त्यसले पिन्च गर्नुपर्छ, किनभने प्रभु येशूले पहिले भन्नुभएको छ, प्रेरितहरूले भन्नुभयो व्यभिचार पाप भनेर। अब हेर्नुहोस्, living together, dating, premarital sex संस्कृति बढ्दैछ संसारभर। जेन्डर इस्यु, ट्याटु कल्चर, जे मन लाग्यो त्यो गर्ने संस्कृति चर्चमा पनि आइसकेछ। वचनलाई मनोरञ्जन, प्रेरणात्मक भाषण प्रतिस्थापन हुँदै जानु, आराधनाको बहानामा कन्सर्ट संस्कृति भित्रिनु, सुसमाचारलाई खानपिन, घुमघाम, सपिङ, पिकनिकको प्रतिस्थापना गर्नु, चर्चको पैसा दुरुपयोग गर्नु। चर्चमा के हुँदैछ? यो कुरा के चर्चमा भएको छैन र? तपाईँको अमेरिकाको, युरोप कति चर्चमा जानु भने तपाईँ कुनै कन्सर्टमा गएको जस्तो लाग्छ। कन्सर्टमा हुटिङ, सिटी फुकेर हल्ला गरेर तपाईँ यो वर्सिप सर्भिस हो कि यो कन्सर्ट हो? कुन सेलिब्रिटी पो आएको छ कि जस्तो लाग्छ हेर्नुहोस्। अनि एउटा हाम्रो बिचमा एक किसिमको के डेभलप हुँदैछ भने प्रेज एन्ड वर्सिप, गीत गाएर नाचेर परमेश्वरको उपस्थिति हाम्रो माझमा आउँछ भनेर सोचिरहेका छौँ। तर गीत गाएर परमेश्वरको उपस्थिति आउँदैन। आज्ञा पालन, पवित्रता, समर्पणले मात्र परमेश्वरको उपस्थिति आउँछ। गीत गाएर आउँदैन, नाचेर आउँदैन। त्यो चाहिँ पार्ट अफ our entertainment हो, त्यो आउँदैन त्यस्तोबाट। बाइबलमा कहीँ पनि लेखेको छैन। तर हाम्रो भक्तिद्वारा, त्यो नराम्रो भनेको होइन, तर हाम्रो भक्तिद्वारा आउने डेभोसनल कुराहरू एकदमै राम्रो हो। प्रति महिना हेर्नुहोस् त, प्रति महिना 1700 पास्टरले सेवा छाड्छन्। कति ब्याकस्लाइड भएर जान्छन्, कति व्यापारी भएर जान्छन्, कति के के अरू जबहरू खोजेर जान्छन्। 1700 एक महिनामा पास्टरहरूले छोड्छ उत्तर अमेरिकामा। प्रतिदिन 3500 विश्वासीले चर्च छोड्छ। यहाँ कतिले छोड्छ मलाई थाहा छैन। दोस्रो थेसलोनिका 2:3 भन्छ, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, आत्मामा पतन हुनेहरूको सङ्ख्या असङ्ख्य छन्, किनकि पहिले विद्रोह नभएसम्म। त्यो चाहिँ पुरानो बाइबलमा धर्म पतन भनेर लेख्थ्यो, अहिले चाहिँ विद्रोह भनेर भन्छ। एक तरिकाले ठिक पनि होला, विद्रोह पनि चर्चमा विद्रोहहरू भइरहन्छ। धर्मपतन नभएसम्म, पुरानो बाइबलमा चाहिँ धर्मपतन, massive falling away, New King James भर्सनले पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। हेर्नुहोस्, म्यासिभ फलिङ अवे। किनभने म जान्दिनँ यहाँ तपाईँहरू आउनु भएको छ, बस्नु भएको छ, कतिजना तपाईँ विश्वासमा इन्टेक हुनुहुन्छ कि तपाईँ विश्वासमा चिप्लिसक्नु भएको छ, प्रभुलाई थाहा छ अनि तपाईँलाई थाहा छ। हेर्नुहोस्, किन हामी आफैलाई थाहा छ विश्वासमा म स्थिर छु कि छुइनँ भन्ने कुरा। कतिपल्ट हामी लोकाचारी पनि हुन्छौँ होइन, अब गएन भने के भन्ला भन्ला जाने हो चर्चमा भन्ने हुन्छ कोही होइन, फेरि अरूले ब्याकस्लाइड भएपछि क्या हो भन्छ। तर बाइबल पढ्नु छोडिसकेको छ, भजन गाउने कुरै छैन। भजन झुकेर भजन गाउँदा त के पो आउँछ, किन ब्याकस्लाइड भइसक्यो। तर स्टिल चर्च जान्छ। एउटा विश्वासी चर्च गएर बस्यो भन्दैमा ऊ विश्वासमा स्थिर छ भन्ने कुरा होइन। कतिपल्ट हामी चाहिँ जस्तै दिदीबहिनीले त्यो म्यास्कराइडर लाउनु हुँदो रहेछ नि होइन, के के भन्छ, मस्करा भन्छ, के मस्केरेटर? मस्केरेटर। अब हामी क्रिस्चियनहरू सिपालु छौँ मस्केरेटर लाउन। कसरी चर्च जाने अनि प्रार्थना गर्दा आँखा बन्द गर्ने, मन चाहिँ कहाँ पुगिरहेछ हो, कानले चाहिँ आमेन कति बेला भन्छ मात्रै सुनिरहेको छ। हामी कति म्यास्केरेटर लगाइरहेको छ, म्यास लगाइरहेको हुन्छौँ, तर हाम्रो लोयल्टी डेभोसन चाहिँ प्रभुमा हुँदैन। त्यो कारणले ब्याकस्लाइड भएर कति जान्छ हेर्नुहोस्। एउटै शक्तिले मात्र अहिले ख्रिस्ट विरोधीलाई रोकिराखेको छ, त्यो शक्ति चाहिँ चर्च हो। किनभने स्वर्गदूतले भूत धपाउँदैन, अनि पवित्र आत्माले पनि भूत धपाउनुहुन्न, अनि प्रभु येशूले पनि भूत धपाउनुहुन्न। तपाईँलाई रिस उठ्यो होला, किनभने भूत धपाउने अधिकार चर्चलाई दिइएको छ। चर्च भनेको तपाईँ हो, चर्च भनेको म हो। अब भूत धपाउने काम हाम्रो हो, प्रभु येशूको होइन। प्रभु येशू हुनुहुन्छ, भूतले आएर तपाईँलाई देखेको देखे गर्यो, प्रभुले हेरिराख्नुहुन्छ। तपाईँले अनि प्रभु मार्नु आँट्यो त मलाई, प्रभुले भन्नुहुन्छ अनि म के गरौँ त? मैले 2000 वर्ष अगाडि नै मैले त भूत धपाउने अधिकार त तिमीलाई दिएको छु। अनि कहिले दिनुभयो तपाईँले? मर्कुस 16 अध्यायको 16 देखि 18 पढेको छैनौ? अब पढेको भए पो कहिले बाइबल? झन् अहिले झन् मोबाइल आयो, ब्लुटुथ आयो त झन् विश्वासीहरू भर्मियो पो, बाइबल सिरानी लाउँछ ब्लुटुथबाट सरोस् भनेर। सर्छ? सर्दैन नि। हेर्नुहोस्, बाइबल पढ्नुहोस्। परमेश्वरले तपाईँ र मेरो ओहदा के दिनुभएको छ त्यहाँ हामी पाउँछौँ। तर चर्च भूत धपाउनु छोड्यो चर्चले। अरे चङ्गै होइन, डक्टरकोमा जानुपर्छ भन्छ। डक्टरले सिम्टोम मात्रै ट्रिट गर्छ, कज ट्रिट गर्दैन। कज त येशूले मात्रै निकाल्नुहुन्छ। त्यो पनि तपाईँले येशूको नाममा निस्केर जा भनेपछि जान्छ त्यो। तर चर्चले भूत धपाउनु छोड्छ। तर स्टिल चर्च अहिले पनि जिउँदैछ, चर्चले अहिले पनि धपाउँदैछ, ख्रिस्ट विरोधीको ढोका थुनिरहेछ। तर जब चर्च संसारबाट ऱ्याप्चरको दिन चर्च हटाइन्छ, अनि के हुन्छ त? एभिल पावर्सहरू, डार्क फोर्सहरू के हुन्छ? रिलिज हुन्छ। त्यति बेला संसारको हालत के हुन्छ होला? के हुन्छ होला? रोक्ने कोही चेक गर्ने एजेन्टै नभए, एजेन्सी नै नभएपछि तिनीहरूले मान्छेहरूलाई कति भरमाउँछ। ऱ्याप्चरको नेक्स्ट मोमेन्ट यो संसार बस्न लायक हुँदैन। अनि यहाँनिर मैले तपाईँलाई डर देखाएको होइन है, त्यो कुरा आउँदैछ। तपाईँ र मलाई उठाउन प्रभु येशू आउँदै हुनुहुन्छ। वार्षिक रूपमा 17% क्रिस्चियनहरूले चर्च जान छोड्छन्, 17%ले। अब विचार गर्नुहोस्, 2 अरब 50 करोडको 17% कति हुन्छ? अमेरिकामा मात्र 2 मिलियनले चर्च छोड्छन् अरे एक सालमा। 2 मिलियन भनेको 20 लाख मान्छेले चर्च छोड्छ। बाइबल बोक्ने तर आज्ञा पालन नगर्ने कति हो, कति हुन्छ? सायद तपाईँहरूमा पनि होला कोही, होइन? बाइबलमा त बोक्ने आज्ञा पालन 60-70% क्रिस्चियन युवाहरू विभिन्न कारण विश्वासमा कमजोर हुँदै हट्छन् अरे। युनिभर्सिटीबाट दीक्षित हुँदाखेरि 10%ले मुस्किलले विश्वासमा निरन्तरता दिन्छ। आज यहाँ आमाहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, हामीलाई त प्रभु येशूले बनाएको, माटोले बनाएको हामीलाई त भनेर तपाईँ नानीलाई पठाउनुहुन्छ। Baby, we are created by God भन्दै पठाउनुहुन्छ। भरे आउँछ स्कुलमा, मम्मी मम्मी हामी त बाँदरबाट पो आएको अरे भन्छ। तपाईँले कहिले पनि नानीको त्यो कन्सियसनेसलाई जित्न सक्नुहुन्न। ए होइन है भनेर छोडिदिनुहुन्छ। त्यो नानीभित्र त्यो रोपिएको हुन्छ। अनि हाम्रो नानीहरू हेर्नुहोस्, एउटा डेटाले के भन्छ भने मुस्लिमहरू जब युनिभर्सिटी छोड्दाखेरि लगभग लगभग कुरान कण्ठ गरेर जान्छ अरे। यहुदी विद्यार्थीहरू युनिभर्सिटी सक्दाखेरि उनीहरूले तोरा कण्ठ गरेर जान्छ अरे। अनि क्रिस्चियनले जब युनिभर्सिटी खत्तम हुँदाखेरि there is no God भन्दै जान्छ। तपाईँको नानीहरू, म प्रभुलाई धन्यवाद दिन्छु, मेरो नानीहरू युनिभर्सिटी पास पनि गरेन होइन, अनि उनीहरूले there is no God पनि भनेन, पास्टरको सेवकाई गरिरहेछ। I am thankful for that. मेरो सानो छोरा पनि अहिले डुनामिसमा तालिम गर्दैछ, मलाई गर्व लाग्छ।
तपाईँको नानीहरू हुर्काउन थाल्नुहोस् प्रभुको डर र भयमा। युनिभर्सिटीबाट आउँदा त्यो कालो टोपी ओढेर घरमा आउँदाखेरि dad that is no God. अनि ड्याड चाहिँ के त फेरि पास्टर, फेरि ड्याड चाहिँ। तपाईँ विश्वासी हुनुहुन्छ कति वर्षदेखि, तपाईँको नानीहरू ब्याकस्लाइड भएर गयो भने तपाईँलाई कति दिन खाना रुच्दैन। चल्ता यार उसके खुसी हो भन्दै खानुहुन्छ कि? प्रभुले तपाईँलाई एकाउन्टेबल होल्ड गर्नुहुन्छ। तपाईँले नानीहरूलाई नर्कको डर देखाएर प्रभुमा जित्न सक्नुहुन्न, न त श्रीमतीहरूले श्रीमानलाई नर्कको डर देखाएर, न त स्वर्गमा सँगै बस्न पाउँदैन है भनेर त्यो डर देखाएर नै जित्न सक्नुहुन्छ। ठिकै छ नि त्यसो भने भन्छ उसले त, म अर्कैसँग बस्छु नि के छ त भन्छ। हेर्नुहोस्, श्रीमानहरूले पनि श्रीमतीहरूलाई नर्कको डर देखाएर प्रभु तपाईँले जित्ने तपाईँको लाइफ स्टाइलले हो। छोराछोरीहरूले तपाईँलाई पढ्छन्, श्रीमानलाई श्रीमतीले पढ्छ, श्रीमतीलाई श्रीमानले पढ्छ। डर देखाएर कोही पनि प्रभुमा आउँदैन। डरलाग्दो दिनहरू हाम्रो अगाडि छ। हरेक साल अमेरिकामा 4000 चर्च बन्द हुन्छ अनि जाँदा मुस्लिम मस्जिद भइरहेको हुन्छ। म सिराकुजमा गएको थिएँ, त्यहाँ लेखेको थियो चर्च के अरे mosque of Isa son of Maryam अरे। चर्चै थियो, माथि चाहिँ क्रुसको ठाउँमा क्रेसेन्ट थियो, चन्द्रमा थियो। किन छ? हिन्दूहरूले किन्छ चर्च अनि मन्दिर बनाउँछ अनि नेपालमा कान्तिपुरमा छापिन्छ। उता हिन्दूहरूले चर्च किन्दै गरे, यहाँको चर्च, यहाँको मान्छेहरू हिन्दूहरू चाहिँ क्रिस्चियन हुन्छ भन्छ। चर्चहरू 4000 बन्द हुनु कम्ती सानो कुरा होइन। अनि 2025मा अनुमान के गरेको थियो, 15,000 चर्च बन्द हुन्छ अरे। कति डरलाग्दो कुरा। हेर्नुहोस्, अमेरिकामा 26% मात्र मानिसहरू चर्च जान्छ, 40% चाहिँ महिनामा एकपल्ट जान्छ, यसो जिउँदैछु है भनेर देखा पर्नको लागि। हङकङमा कति पर्सेन्ट जानुहुन्छ? जिउँदैछु है म पनि, जय मसीह। भ्याइँदै भ्याइँदैन हौ। कहाँ भेटिन्छ तपाईँलाई? बिग बुद्धमा भेटिन्छ, माथि पिकमा भेटिन्छ। गर्मी भएर आएको नि। पहिलो थेसलोनिका 1:10 भन्छ, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ र येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनु। धेरै मान्छेले भन्छ चर्च चाहिँ सताउट भएर जानेछ भनेर भन्छ, अनि कतिले होइन चर्च चाहिँ सताउटभन्दा अगाडि जानेछ, त्यहाँदेखि चाहिँ स्केपिजम भन्छ, स्केपिस्ट भन्छ। त्यो डरलाग्दो दिन आएर भनेर भाग्नु खोज्ने। के त्यो झुट्टा कुरा हो भने भाग्न सक्छौँ त? सक्दैनौँ नि। तर बाइबलमा चाहिँ किनभने महान सताउटकाल चाहिँ त्यो चाहिँ टेम्पटेसन ट्रायल होइन, त्यो पनिसमेन्ट हो। त्यो हामीले विश्वासीहरूलाई कति अर्थ्याएका छौँ, सम्झाएका छौँ, संसारलाई येशूको बारेमा बताएका छौँ। येशू आउँदै हुनुहुन्छ। यति विश्वास नगरेपछि बाँकी 7 साल चाहिँ त्यो क्रोध खनाइएको हो। विश्वास नगरेको कारण क्रोध खनाइएको। त्यो पहिलो तिमोथी 1:10 1 थेसलोनिका अनि पहिलो थेसलोनिका 5:9 भन्छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्त गर्नुभएको। क्रोधको निम्ति होइन, त्यो महान सतावटकाल क्रोध हो, त्यसको निम्ति हामी नियुक्त गरिएका होइनौँ, तर हाम्रो प्रभु येशूद्वारा बचाइने। कति बेला बचाइन्छौँ त? ऱ्याप्चरको दिन तुरै फुकिन्छ। अनि यूहन्ना 14:1-4 भन्छ, म आउँदैछु, ठाउँ तयार पार्न गइरहेको छु, ठाउँ तयार पारिसकेपछि म तिमीहरूलाई लिन आउनेछु। हेर्नुहोस्, एउटा कुरा भ्रममा कहिले नपर्नुहोस्, परमेश्वरलाई स्वर्गमा हङकङको जस्तो भिड चाहिएको छैन। हङकङको जस्तो भिड 80 लाख मान्छे बस्दो रहेछ यहाँ, भिड कति साह्रो हुन्छ। यस्तो भिड स्वर्गमा परमेश्वरलाई चाहिएको छैन। चाहिएको भए त परमेश्वरले कसैलाई ब्याकस्लाइड हुन दिनुहुन्छ? कोर्रा लगाएर हामी ल्याउनुहुन्छ। अरू धर्म मान्छे जानु पाउँछ? पाउँदैन। परमेश्वरले तिमीहरू स्वर्ग जानुपर्छ ल्याउनुहुन्छ, तर परमेश्वरले त्यो गर्नुहुन्न। त्यसै कारण 50% क्रिस्चियनहरू स्वर्ग जाँदैन भन्छ बार्ना सर्वेले, चर्च प्यु सर्वेले 50%। अब यहाँ हामीले सर्वे गऱ्यौँ र विश्वासी इमान्दार भयो भने इन्टरभ्यू लिँदा कतिजनाले छिर्ला माथि? जसले स्वर्ग छिर्नको लागि विश्वास गरेको छ छिर्दैन। त्यो छिर्नेको लागि मात्र चर्चमा आयो भने हामी छिर्नको लागि होइन, बचाइनको लागि आएका हुन्छौँ। अनि त्यस कारणले गर्दा यो 3 दिनको मेरो कन्फरेन्स हुन्छ। यो म त कता कताबाट टुङ्ग्याउँ भन्ने पो भइगयो, म त यहाँ त टुङ्ग्याउनु गाह्रो भयो मलाई, धेरै इन्फर्मेसनहरू के। त्यस कारणले हाम्रो वरिपरि के भइरहेको छ, लास्ट पोइन्ट म तपाईँलाई दिन चाहन्छु। दोस्रो तिमोथी 3:1-5 तर भन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बाइगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, आमामा कतिवटा लामो लिस्ट, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश धारण लिने तर शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरू अलग बस्छ। यो संसारको मान्छेहरूलाई भनिएको होइन, किनभने हामीले बाइबल कलेजमा तिमोथीको चाहिँ पास्टरल एपिस्टल भनेर पढ्यौँ। पास्टरलाई लेखिएको, यो विश्वासीलाई लेखिएको। यो भनेको लिस्टमा भएको संसारको मान्छे होइन, लेखिरहनु आवश्यक छैन संसार, तिनीहरू already they are like that. तर यो चाहिँ क्रिस्चियनहरूलाई हो। चर्चमा यस्ता किसिमको कुराहरू भएर जानेछ अन्तमा। पहिलो तिमोथी 4:1 पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा, भूत प्रेतको सिद्धान्ततिर मन लागेर कोही विश्वासबाट तर्की जानेछ। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विषय विवेक तातो फलामले डामेको छ। हेर्नुहोस् त, आज छली आत्मा, भूत प्रेतको सिद्धान्त कति सिकाउँछ। तपाईँले अफ्रिकाको तपाईँ त्यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, तपाईँ चर्चै होइन जस्तो लाग्छ यो। अचम्म अचम्म कुराहरू। म त कति कन्फर्म भएको छु भने ख्रिस्ट विरोधी अमेरिका, युरोप कहीँबाट आउँछ भने झुट्टा झुट्टा अगमवक्ता चाहिँ अफ्रिकाबाटै आउँछ। फल्स प्रोफेट, झुट्टा अगम त्यहीँबाट आउँछ। गलाती 5:19-22 हेर्नुहोस्, त्यहाँनिर पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, यिनै हुन् व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, क्रोध, ईर्ष्या, स्वार्थीपन, गुटबन्दी। यहाँ पनि कति लामो लिस्ट छ, सुन्दा पनि आङ जिरिङ जिरिङ हुने होइन। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्य हकदार हुने छैन। जो मानिसहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् तिनीहरू ऱ्याप्चरको दिन उठाइँदैनन्। पहिलो कोरिन्थी 6:11 अधर्मी परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, इमोरल भनेको, मूर्ति पूजकहरू, व्यभिचारीहरू, हरेकमा व्यभिचार चाहिँ छ हेर्नुहोस्, समलिङ्गी छ, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्ने, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैन। यो परमेश्वरको राज्यको हकदार नहुनेहरू ऱ्याप्चरमा उठाइने छैन। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरूको धोइयो, पवित्र पार्यो, प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरायो। एफिसी 4:5 कुनै अश्लील कुरा गर्ने, मूर्ख बातचित तथा बेफाइदाको ठट्यौली गर्ने यो सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरूको निश्चय नै जान्न कि कुनै व्यभिचारी कि अशुद्ध मानिस वा लोभी मानिस जो मूर्तिपूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। यी सबै कुराहरू जो यस्तो प्र्याक्टिस गरिरहेको मानिसहरू ऱ्याप्चरमा उठाइँदैन। यदि हामी त्यस्तो छौँ भने यो वार्निङ कल हो। यो ऱ्याप्चर हुनेवाला छैन। ऱ्याप्चर कुनै पनि समय हुनेछ, मेबी भरै, मेबी भोलि। ऱ्याप्चर हुनुभन्दा अगाडि पश्चाताप गर्छु नि हुँदैन, तपाईँलाई थाहै हुँदैन। ऱ्याप्चरको दिन कसैले घुँडा टेक्नु पाउँदैन। त्यहाँ तिनवटा घटनाहरू मत्ती र लुकाको सुसमाचारमा उल्लेख गरिएको छ। त्यहाँ त्यो दिन दुईजना सँगै जाँतो पिनिरहेको हुनेछ, एउटा छोडिनेछ, एउटा उठाइनेछ। त्यो दिन दुईजना सँगै खेतमा काम गरिरहेछ, अब खेत त छैन, जब प्लेसमा होला, कम्पनीमा होला, अफिसमा होला, दुईजना काम गरिरहेको हुनेछ, एउटा छोडिनेछ, एउटा उठाइनेछ। अब घरमा दुईजना सँगै सुतिरहेको हुनेछ, एउटा छोडिनेछ, उठाइनेछ। अब सँगै को सुत्छ? पति पत्नी सुत्छ। हेर्नुहोस् त, तपाईँले आफ्नो जोडीलाई हेर्नुहोस्, श्रीमान या श्रीमतीलाई विश्वासमा कतिको बलियो छ।
अनि त्यो एउटा अचम्म घटना घट्नेछ, तुरहीको आवाज आउनेछ। तुरहीको आवाज पहिलो थेसलोनिका 4 अध्यायको 14 देखि 17 सम्म प्रधान दूतको गर्जनमा ठुलो आवाजसँग तुरहीको आवाज बज्नेछ। अनि उता गएर पहिलो कोरिन्थी 15 अध्यायको 50 देखि 54 आउने तुरहीको आवाज बज्नेछ। त्यो चाहिँ के हो त? त्यो चाहिँ वेकअप कल होइन, त्यो चाहिँ आफ्नो जनहरूलाई बटुल्ने कल हो त्यो। तर दुःख लाग्दो कुरा, हामी यति बेला रयाप्चर भयो भने, त्यो तुरही बज्यो भने धेरै थोरैले मात्र सुन्नेछौँ, सुन्नेहरू मात्र उठाइनेछ। अर्कोले कहाँ पो गयो भन्छ, कहाँ गयो? उसले लगाएको घडी, औँठी, कोट, प्यान्ट, जुत्ता सबै त्यहाँ देख्दा भयो, थुप्रो देख्दा अरे कति बेला यो लुगा फेरेर गएछ। हेर्नुहोस्, उसले सुन्दैन। जो आत्मामा सचेत छ, जो प्रभुको वचनमा जिरहेको छ, आज्ञा पालनमा छ, यो भनेको कुराहरूबाट आफूलाई अलग गरेको छ, त्यसले मात्र त्यो तुरही सुन्नेछ। अनि कति बेला त्यो आवाज कस्तो आउँछ, त्यो प्रधान दूतको गर्जन भनेको छ नि, प्रभुको ठुलो हुकुमको गर्जन, त्यो चाहिँ तपाईँले प्रकाशित वाक्यको 4 अध्यायको 1 पदमा पाउनुहुन्छ। माथि आऊ! तर प्रभुमा नजिउने मान्छेले सुन्ने छैन। जो प्रभुमा जिरहेको छ, सुनिरहेको, प्रभुमा बाँचिरहेको छ, उसले सुन्नेछ, तिनीहरू माथि जानेछ। त्यहाँदेखि उता तपाईँले प्रकाशित वाक्य 4 देखि उता 21 सम्म चर्चको बारे पाउनुहुन्न। महान सतावटकालमा चर्च हुँदैन। त्यति बेला बच्चाइनीहरू पनि चर्चमा सहभागी हुँदैन। धेरैले के के भन्ला, तर चर्चमा सहभागी हुँदैन। किनभने राइट आफ्टर रयाप्चर त्यहाँ माथि विश्वासीहरू सबै टेन्सन हुन्छ। यसरी ख्रिस्टको न्याय आसनमा अगाडि सबैको इन्साफ हुनेछ। दण्ड दिनको लागि होइन, उनीहरूले विश्वासको जीवनमा इनामको लागि। किनभने तपाईँ र मैले सेवा कुन हृदयले गर्दैछौँ, हाम्रो मोटिभेसन के हो? प्रभुको प्रेमले, प्रभुको प्रेम अनि प्रभुको बोलावट र प्रेमको कारण सेवा गर्दैछौँ कि नाम कमाउनु, धन कमाउनु गर्दैछौँ? हाम्रो मोटिभेसनको चेक हुनेछ त्यति बेला। पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 मा, दोस्रो कोरिन्थी 5 को 9-10 मा तपाईँले पाउनुहुन्छ। त्यति बेला त्यहाँ तल चाहिँ सतावट सुरु भएको हुन्छ। जसले येशूलाई विश्वास गर्छ टाउको काटिन्छ उसको, ब्याकस्लाइडर जति वापस आउँछ टाउको काटिन्छ उसको, टाउको नकाटी जाँदा मोजमजामा भुल्यो, हुन्छ कि हुँदैन भन्दै बस्यो। तर त्यति बेला थाहा हुन्छ। यहुदीहरूले पनि खेद्छ। 3.5 वर्ष यहुदी र ख्रिस्ट विरोधीको सन्धि हुन्छ, मन्दिर बनाइन्छ, अनि डेडिकेसनको दिन आफ्नो मूर्ति राख्छ त्यसले, ए ल हामी छक्क्यौँ। अनि यहुदीहरू भाग रे भाग, 1,44,000 बाँच्नेछन्। अनि क्रिस्चियन उनीहरू भ्याएको र खेदै भागेको भागेकै, न लर्ड सपर हुन्छ न के हुन्छ, भागेको भागेकै। 666 नम्बर। अहिले हेर्नुहोस् त सबै कुरामा। अहिले अमेरिकामा विरोध गर्ने पहिले मुख छोपेर विरोध गर्थ्यो, अहिले कालो चस्मा लगाएर गर्न थाल्यो। किन एआईले आँखाको पनि पढ्छ। यहाँ कति दूरीमा एआईले आँखाबाट तपाईँको डिटेल सब लिइहाल्छ। त्यस कारण त्यो डाङडाङ डुङडुङ गरेर यो कालो चस्मा के त कालो चस्मा लगाएर गन्डागोल गर्छ। तर एआईले एक दिन कालो चस्मा पढ्न सुरु गर्छ, उपाय छैन। अहिले के तपाईँको रेकर्डहरू हङकङमा त्यो डाटा कलेक्सनमा छैन? छ नि। जति तपाईँ फिङ्गरप्रिन्ट के के गरेर आउनु भएको छ तपाईँको छ त्यहाँ। कसरी उम्किनुहुन्छ भोलि सबैलाई एक एकजनालाई खोज्नु थाल्यो भने चाहिँ पानीभित्र पस्नु पर्यो। कति दिन बस्ने, कति मिनट बस्ने? हेर्नुहोस्, बिस्तारै ख्रिस्ट विरोधीले सहजै सहजै यहुदी होस् न क्रिस्चियन होस् सहजै फेला पार्नेछ। सबैभन्दा ज्यादा क्रिस्चियनहरूलाई फेला पार्छ, घाँटी काट्ने हो। तिनीहरूलाई के भन्छ? तिनीहरूलाई चर्च भनिएको छैन। हेर्नुहोस् बाइबलमा तिनीहरूलाई के भन्छ? महान सतावट कालमा ख्रिस्टको गवाईको निम्ति शिर काटिएका सन्तहरू भनेको छ। बाइबल प्रकाशित दुईपल्ट भनेको छ। अनि उनीहरूसँग हाम्रो भेट 1000 वर्षको राज्यमा भेट हुन्छ। त्यस कारण चर्च अन्तको दिनमा हामी बाँचिरहेका छौँ। हामी होसियार हौँ। हामी कहिले पनि अन्तको दिन, मैले अघि भने नि, 90 सालसम्म निरन्तर सुन्थ्यौँ, अहिले आएर 50 वर्ष पुग्नु आँट्यो।
प्रभु आउनु भएको छैन त। अनि हामी त्यसले हृदय कठोर पार्ने होइन, किनभने नोआले 120 वर्ष प्रचार गर्यो, त्यति बेला पानी पर्दैन थियो। अनि कहाँदेखि चाहिँ डाँडामा बनाएको नुहा जहाजमा जहाजले तर्सेन, विश्वास गरेन। आज रयाप्चर हुन्छ विश्वास 2000 वर्षको प्रचार गर्दै आएको, अनि के भएको छैन भनेर हामीले हृदय कठोर पार्नु हुँदैन। त्यो अचानक अचानक पासो जस्तो आइपर्नेछ। त्यसकारण हामी हरदम तयार हौँ, किनभने हामीलाई नाश हुनको लागि होइन, तर बचाउनको लागि उहाँले हामीलाई चुन्नु भएको हो। उहाँको क्रोधको लागि होइन, छुटकाराको लागि। त्यस कारणले गर्दा म यहाँहरूसँग यो सबै डिटेलमा जानु सक्दिनँ, जे कति 3-4 पेज होला। प्रभुलाई स्तुति होस्। जे कुरा बाँड्यौँ एउटा यो बिउ हो, तपाईँले यसलाई ग्रुमिङ गर्नुहोस्, हृदयमा परमेश्वरको भय ल्याउनुहोस्, पश्चाताप गर्नुहोस्, बाइबल पढ्नुहोस्। यदि बाइबल जहिले पनि तपाईँले बाइबललाई ऐनाको रूपमा लिनुहोस्। र हामी ऐनाको अगाडि उभ्छौँ, के गर्छौँ? अनुहार हेर्छौँ, केस कहाँ बिग्रेको छ, कहाँ कोठी छ, कहाँ के छ। विशेष दिदीबहिनीहरू चिन्तित हुन्छन् कहाँ के भयो भने, दलेकै दलेकै गर्छ। तपाईँ हामी पनि त्यस्तै हो नि, दिदीबहिनी जस्तै हुनु पर्यो। हामी पनि बाइबल पढौँ, नचोर भनेको छ चोर्ने बानी छोडौँ, त्यो नढाँट्ने ढाँट्ने बानी छोडौँ। हेर्नुहोस्, ढाँट्ने र त लास्ट प्रकाशित वाक्य अन्तिम पुस्तक हो। त्यो अन्तिम पुस्तकमा पनि के भनेको छ, 8 प्रकारको मानिस स्वर्गमा हुँदैन। त्यसमध्येमा झुट बोल्ने र झुट मन पराउने र झुट बोल्ने मानिसहरू पनि। आज हामी कति झुट बोल्छौँ? हामी घरमै सिकाउँछौँ झुट बोल्नु नानीहरूलाई। फोन आयो, गिडिङ गिडिङ गिडिङ, मम्मी फोन आयो भन्छ। कसको आयो? फल्ने आन्टीको। मम्मीलाई मन परेको छैन त्यो आन्टीसँग, छैन भन्दै, छैन छैन भन्दै। जय मसीह आन्टी, मम्मी त हुनुहुन्न, सब्जी किन्न जानुभयो, ठ्याक्क राखिदिन्छ। छोरीलाई कसले सिकायो झुट बोल्नु? मम्मीले सिकायो। ड्याडीलाई पनि त्यही हो, फोन आउँछ, मन नपरेको अङ्कलको आएछ, छैन भन्दै त टोइलेट गएको छ भन्दै, टोइलेट गयो, ए अङ्कल ड्याडी त टोइलेटमा जानु भएको छ, यसलाई भरे निस्केपछि कल गर्नु भन्नै भन्छ। सुनिरहेछ। कसले झुट बोल्न छोराछोरीलाई तालिम दिँदैछ? आमा बाबुले। आमा बाबुले। मलाई एउटा पास्टरले फोन गर्यो, अनि के भन्यो भने एकछिनमा फोन गर्नुहोस् दाइ भनेर भन्यो। अनि मैले कल गर्छु, उठ्दैन। अब उसले गर्नु भनेको कारण मैले त गरिरहनु पऱ्यो नि, फेरि गरेन भन्छ। भरे टोइलेटमा जानुभएको छ अरे उहाँ ड्याडी भनेर भन्यो। ए ठिकै छ भने। पछि एउटा पास्टरसँग भेट, उहाँ त साह्रै झुट बोल्नुहुन्छ नि भन्यो क्या। ए त्यति बेला पनि त छोरालाई झुट बोल्नु लगाएछ, साथी टोइलेटमा होइन कहाँ गएको रहेछ कि मन परेको थिएन बोल्न। हेर्नुहोस्, हामीले कतिपय झुट बोल्छौँ, झुट बोल्न तालिम दिन्छौँ। पास्टरहरूले विश्वासीहरूलाई झुट बोल्नु तालिम दियो भने कस्तो हुन्छ? त्यस कारणले झुट डरलाग्दो। E.W. केन्यनले के भन्छ, नयाँ गरी जन्मेको विश्वासीहरूलाई लास्ट स्टेजसम्म शैतानले तिनीहरूको इनहेरिटेन्सबाट बेदखल गर्नको लागि झुट बोल्न लाउँछ अरे। कति तपाईँ सहमत हुनुहुन्छ? त्यस कारणले हामी पश्चाताप गरौँ। प्रभुको राज्य नजिक छ, कुनै पनि दिन हुन्छ, कुनै पनि क्षण उहाँ आउनुहुनेछ, हामीलाई लानुहुनेछ। त्यस कारणले गर्दा यदि हामी परमेश्वरको वचन, येशूले भन्नुहुन्छ म आउँदा सहरमा म विश्वास भेटाउँला भन्नुहुन्छ नि, हामी विश्वास त गरेका छौँ, तर हाम्रो विश्वास अनुसार हिँडेको छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी पश्चाताप गरौँ। परमेश्वरले हामीलाई उहाँको पुत्र आउनु हुँदाखेरि हामीलाई उहाँले स्वर्गमा हामीलाई भेटाउन्। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।